तपाईँहरूले विचार गर्नुभएको छ होला होइन, हामी स्टुडेन्ट्सहरू आजकल होइन धेरै टायर्ड हुन्छौँ, धेरै एन्जाइटी हुन्छ हाम्रो दिमागमा होइन। यसको मेन कारण के हो भन्दाखेरि चाहिँ टक्सिक प्यारेन्टिङ। हाम्रो नेपालमा होइन प्यारेन्ट्सहरू सबै टक्सिक छन् के, प्यारेन्ट्स पनि टक्सिक छन्, टिचर्सहरू पनि टक्सिक छन् के। वेल अहिले चाहिँ प्यारेन्ट्सहरूको कुरा गरौँ है त। के हुन्छ भन्दाखेरि होइन आफ्नो छोराछोरीहरूलाई चाहिँ होइन अरूको छोराछोरीहरूसँग कम्पेयर गर्छन् कि हाम्रो नेपालका प्यारेन्ट्सहरूले। फलानुको छोराले त 95% लिएर आयो अरे एसईमा, तैँले जम्मा 70% लिएर आइस भनेर भन्छन् के। नेपालका प्यारेन्ट्सहरू कस्ता छन् भन्दाखेरि होइन आफ्नो छोराछोरीहरूले होइन केही राम्रो काम गरे भने तिनीहरूलाई स्याबासी दिनुको सट्टामा होइन तिनीहरूलाई नै डिसपोइन्ट गरिदिन्छन् क्या।
एउटा मेरो साथी छ कि ऊ मेरो बेस्ट फ्रेन्ड जस्तै हो कि होइन, अनि उसको प्यारेन्ट्सहरू पनि लास्टै टक्सिक छन् क्या, कसम भनेको। उसले होइन यस्तो दामी दामी ड्रइङ्सहरू बनाउँछ क्या, उसले होइन कति धेरै कम्पिटिसन्सहरू पनि जितेको छ क्या ड्रइङमा, त्यो ड्रइङ कम्पिटिसन्सहरू हुन्छ नि त्यस्तो खालको। बट त्यो मेरो साथीको प्यारेन्ट्सहरूले होइन मेरो साथीलाई चाहिँ होइन जबरजस्ती कम्प्युटर इन्जिनियरिङ पढाउन खोजिरहेका छन् कि, जबरजस्ती म्याकुरी। उसलाई मनै होइन कि त्यो पढ्नको लागि। त्यो मेरो साथीलाई होइन आर्ट्स सिक्न मन छ क्या, त्यो ड्रइङहरू बनाउने, स्केचहरू बनाउने हुन्छ नि त्यस्तो खालको। उसले आफ्नो भविष्य त्यसैमा देखेको छ क्या। बट त्यो मेरो साथीको प्यारेन्ट्सहरू यति टक्सिक मुला है, जबरजस्ती भए पनि त्यो तँलाई पढ्नै पर्छ, कम्प्युटर इन्जिनियरिङ तैँले गर्नै पर्छ भनेर भनेको भनै गर्छन् के। अनि फेरि होइन उसलाई कम्प्युटर इन्जिनियरिङ पढ्न मनै छैन, उसलाई होइन कम्प्युटर राम्रोसँग आउँदा पनि आउँदैन के, बट स्टिल त्यसका बाबुआमाले त्यसलाई डिप्रेसनमा पुर्याइदिइसकेका छन् के।
I mean हुन्छ नि मेरो छोराले मेरो छोरीले यस्तो बनाए, यस्तो गरी, आमामा यस्तो अचिभ गरी भनेर हल्का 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 अप्रिसिएट गर्न सकिन्छ नि त, हल्का मोटिभेट गर्न सकिन्छ नि त। तर यस्तो खालको कल्चर छैन कि नेपालमा। नेपाली प्यारेन्ट्सहरूको दिमागमा के छ भन्दाखेरि एसईमा राम्रोसँग पढ, राम्रो मार्क्स लिएर आइज, नत्र 11 12मा साइन्स पढ्न पाउन्नस्, यही हो तिनीहरूको दिमागमा भएको हो। यही कारणले गर्दा होइन नेपाली स्टुडेन्ट्सहरू सबै एकदमै टायर्ड, एकदमै डिप्रेस्ड हुन्छन् क्या। घरमा बाउआमाले डिप्रेसन दिन्छन्, स्कुलमा टिचर्सहरूले डिप्रेसन दिन्छन् क्या। त्यही हो गाइज, मलाई चाहिँ एकदम मन नपर्ने कुरा के हो भन्दाखेरि चाहिँ नेपाली प्यारेन्ट्सहरूको तिनीहरूले आफ्नो बच्चाहरूको, आफ्नो चाइल्डहरूको केही कुरालाई पनि अप्रिसिएट गर्दै गर्दैनन् के। They are very very ungrateful.